महँगो भयो भनेर पुरा विरोध भइराखेको छ फेरि।
ए तेरिका, त्यो महँगो भयो भन्नेहरूले त्यो काठको धुलो खानु पर्दैन, यो खानु सिधै बात हो।
अर्ग्यानिक कुरा त अनि महँगो भइहाल्छ नि होइन?
जुन चाहिँ कुरो जसले महँगो भन्छ नि त्यो काठको धुलो खानु उहाँहरूले। पछिल्लो समय हर्क साम्पाङको बृहत विरोध भएको छ भन्ने कुरा त्यो दुई तिनजना भुसुना कराएर के हुँदैन कि अहिले बृहत समर्थन चाहिँ छ। तपाईँको विभिन्न पार्टीबाट पार्टी त्याग गरेर तपाईँको हर्क पथमा आउनेहरूको लर्को हेर्नुहोस् न,
त्यो त स्वार्थीको लागि आयो भन्ने छ नि त फेरि।
त्यो मान्छेले जे पनि भन्छ नि, देश सस्तो र महँगो भनेर हुन्छ, आफ्नो देशको चाहिँ अलिकति महँगो भएर लिँदा पनि के भयो त, त्यो कन्सा भ्रष्टाचारमा जाने हो। उहाँलाई महँगो भयो भने उहाँहरूले फ्याक्ट्री खोल्नु अनि सस्तो बनाएर बेच्नु नि, हामी त यसरी नै बेच्छौँ।
कहिले आइपुगेको
यो बेसार भयो 2-3 दिन भयो आएको,
आजसम्म चाहिँ एक्ज्याक्टली कति त्यो छ हिसाब छ?
त्यही 20-25 केजी गयो होला हौ। यो मैले बाहिर बेच्नलाई होइन, टिमको लागि ल्याएको हो कि, त्यही भएर आज जति जान्छ आज जान्छ जान्छ, त्यही छ।
अनि लानेहरूले के भनिराखेको छन्, के छ प्रतिक्रिया, फिडब्याक?
लानेहरूको राम्रो छ फिडब्याक। यो अर्ग्यानिक अब बेसार अब तपाईँको भारतबाट यो काठ पिठो मिसाएको आइरहेको बेलामा यो एकदम यहाँ हेर्नु न, अलिकति लाग्ने बित्तिकै पुरै पहेँलो हुन्छ क्या हात, यो त एकदम बवाल छ नि।
मैले एक प्याकेट मात्रै
तर महँगो भयो भनेर पुरा विरोध भइराखेको छ फेरि।
ए तेरिका, त्यो महँगो भयो भन्नेहरूले त्यो काठको धुलो खानु पर्दैन, यो खानु सिधै बात हो।
अर्ग्यानिक कुरा त अनि महँगो भइहाल्छ नि होइन?
जुन चाहिँ कुरो जसले महँगो भन्छ नि त्यो काठको धुलो खानु उहाँहरूले, त्यो पाउडर हालेको। जब देशै बन्दैन भनेपछि तपाईँको देश सस्तो र महँगो भनेर हुन्छ, आफ्नो देशको चाहिँ अलिकति महँगो भएर लिँदा पनि के भयो त, त्यो कन्सा भ्रष्टाचारमा जाने हो रे, देशको विकासको लागि जाने हो त होइन। अस्ति भनिसकेको थियो नगर हाम्रो प्रमुखले हर्क साम्पाङज्यूले, यो चाहिँ तपाईँको विभिन्न सङ्घ संस्थालाई जान्छ प्लस महानगरलाई जान्छ, कहाँ उहाँको खल्तीमा जाने हो र देशको विकासको लागि जाने हो। महँगोसँग सरोकार भएन कि क्वालिटीसँग सरोकार राख्नुपर्छ।
तर त्यही धरानमा मैले त्यही धरानको एकजना कोही नेताबाट मैले सुनिराखेको थिएँ होइन, अहिले त्यो भिडियो भाइरल भएको पनि देखेँ। उहाँले चाहिँ के भनिरहनु भएको थियो भन्दाखेरि अब त्यहाँ चाहिँ लगभग 400 के भन्छ 400-500मा पाउने बेसार चाहिँ 800 बनायो भन्ने कुरा गरिरहनु भएको थियो।
कस्तो 800 बनायो भन्नाले
केजीको 800 होइन अहिले?
केजीको 800 हो, प्याकेटको 400।
त्यही त
अब उहाँलाई महँगो भयो भने उहाँहरूले फ्याक्ट्री खोल्नु अनि सस्तो बनाएर बेच्नु नि, हामी त यसरी नै बेच्छौँ।
अब यो अहिले तपाईँहरूले काठमाडौँमा ल्याउनु भएको छ नि, काठमाडौँमा चाहिँ अहिले कति लिनुभएको छ टिमको चाहिँ?
एमआरपीभन्दा माथि जाँदैनौँ, एमआरपी भित्रै बेच्छौँ हामी। धरानमा पनि 400 थियो, यहाँ पनि 400 नै हुन्छ।
होइन, मैले भनेको चाहिँ अहिले चाहिँ तपाईँले यो हर्क साम्पाङ तपाईँको नेतृत्वमा चाहिँ कति बेसार आएको छ भनेको?
ए मैले 200 केजी मगाएको छु अहिले चाहिँ, 500को हो मेरो टार्गेट, तर 200 मगाएको छु।
200 केजी आइसक्यो
आइसक्यो।
अहिले। अब तपाईँ त यो चाहिँ यहाँ अहिले टिममा बसेर तपाईँले धेरै राम्रो काम गरिरहनु भएको छ होइन, अब यो अहिले काम गरिरहँदाखेरिको अवस्थामा फिडब्याक चाहिँ कस्तो आयो?
फिडब्याक राम्रो छ नि, फिडब्याक मात्र होइन, पछिल्लो समय यहाँका स्थानीय प्लस यहीँ बसोबास गर्ने हाम्रो विभिन्न साथीहरूले पनि राम्रो साथ सहयोग गर्नुभएको छ नि होइन। सुरुमा हामी थोरै थियौँ, अहिले तपाईँको कम्तीमा नि हामी 200-250 जम्मा भएको छौँ। त्यो भनेको त राम्रो फिडब्याक हो नि। मान्छेले मुखले भन्दा प्रत्यक्ष साथ दिनु भनेको चाहिँ फिडब्याक हो क्या। मान्छेले सञ्जालमा यो विभिन्न अफवाहमा त जे पनि भन्छ नि, साथ दिन्छु यो दिन्छु, विरोध गर्छ, तर फिल्डमा आएर साथ दिने चाहिँ त्यो चाहिँ फिडब्याक हो।
त्यही त, अब फिल्डमा आएर यो साथ दिँदाखेरि तपाईँले यति लामो समय यो धेरै लामो समय त भएको छैन, तर तपाईँले काम त गरिरहनु भएको छ। यो काम गर्दाखेरि तपाईँलाई चुनौती, अप्ठ्यारो, समस्याहरू चाहिँ के के आयो?
चुनौतीहरू त अब सबैभन्दा पहिलो चुनौती आर्थिकै आउँछ, तर यसमा पनि हामी मिलेर होइन आफ्नै गोजीबाट अथवा टिमका साथीहरूसँग छलफल गरेर कतिपय साथीहरूले खाजा खाऊ यो खाऊ भनेर पनि सहयोग पठाइराख्नु भएको छ होइन, त्यो हिसाबले पनि राम्रै सहयोग भइरहेछ। चुनौती भन्ने कुरा हामीलाई आउनुपर्छ, चुनौतीबाटै पाठ सिक्ने हो क्या। चुनौती आएन भने हामी केही सिक्दैनौँ। चुनौतीसँग लड्नको लागि हामी यहाँनिर आइरहेका छौँ नि होइन, हामी लड्छौँ।
अहिलेसम्म कतिजना तपाईँको टिममा जोडिनु भएको छ एउटा सक्रिय रूपमा चाहिँ?
सक्रिय रूपमा लगभग 200-250 भइसक्यो। हामी जोडिएको त 500 भन्दा माथि कट्यो, तर आधिकारिक श्रममा आउने, सक्रियतामा आउने, श्रममा आउने, फिल्डमा आएर चाहिँ श्रम गर्नुपर्छ भन्ने टिममा चाहिँ हामी लगभग 250 पुग्छौँ।
सक्रियता यो अब पार्टी दर्ता गर्ने भन्ने कुरा छ, पार्टी दर्ता गरेर पनि तपाईँहरू जाने हो अब सँगै घर अगाडि?
अब त्यो चाहिँ आजको छलफलले भन्छ होइन। अब हामीले अहिले मिडियाबाट भनिहाल्नु मिल्दैन। अब हाम्रो नगर प्रमुख हाम्रो चाहिँ अब सभापति भने पनि, हाम्रो चाहिँ टाउको भने पनि हाम्रो मेयर साहबले भनिसक्नु भएको छ त हामी पार्टीको पुरै प्रक्रिया पुरा गरेर अगाडि बढ्छौँ भनेपछि उहाँले बोलेको आधिकारिक होला।
तपाईँको व्यक्तिगत धारणा, तपाईँ चाहिँ के गर्नुहुन्छ?
व्यवस्था नै त्यही छ, हामीले त्यो नगरी हुँदैन होइन। प्रत्यक्ष कार्यकारी ल्याउनको लागि पनि हाम्रो बहुमत आउन आवश्यक छ।
कि त ठुलो जनआन्दोलनै गर्नु पर्यो।